रवि लामिछाने हिजो सिङ्गो रवि लामिछाने चाहिँ उहाँहरूको आँखाको कसिङ्गर होइन। रवि लामिछाने यो देशमा अब हामीले 4-5 वर्ष टिकायो भने हामी भनेको सबै नर्कमै जाने हो, हाम्रो काहीँ ठाउँ छैन भनेर एमाले र काङ्ग्रेस जो एक अर्कामा कुनै पनि विधान मिल्दैन क्या, एक अर्कामा एउटा डेमोक्रेसी एउटा चाहिँ मास चाहिँ सिद्धान्त फरक भएको मान्छे साँच्चीकै 81मा यिनीहरू च्याप्प घाँटी जोड्नु कसरी मिलेको छ, त्यो फाइलले मिलाइदिएको छ यिनीहरूलाई।
सिद्धान्तै फरक छ।
त्यस कारणले गर्दाखेरि रवि लामिछानेले ल ठिकै छ दीर्घ ल भन्नुहोस् न त, रवि लामिछानेले गलत भएको भए रवि लामिछाने भित्र बस्नुपर्छ भन्ने म पनि हो नि त, म त एउटा स्वतन्त्र व्यक्ति हो क्या। उहाँलाई 5 वर्ष 10 वर्ष कति कैद गर्नु पर्यो गरे हुन्छ क्या। 4वटा अदालतले उहाँलाई चाहिँ धरोटी खोलेको हो, जम्मा जम्मी एउटा पर्साबाट उहाँलाई धरोटी खोल्नु बाँकी छ होइन। अब रवि लामिछानेले चोख्याउँदा उहाँहरूले त यसो विचार गर्दाखेरि तपाईँको 3-4 वर्ष ननिस्किने ठाउँ उहाँहरूले बन्दोबस्त गर्दा रहेछ क्या। भनेको मतलब जिल्ला अदालत जिल्लाबाट फैसला भएको चिज उच्चबाट फैसला भएको चिज तपाईँको सर्वोच्चबाट पनि पुरा हेर्नुहोस् त कहाँ अड्काइदिएछ उसलाई। भनेको अर्थ के हो भने अब यो विकल्प चाहिँ ठिकै छ, रवि लामिछानेलाई थपक्क ल्याएर थपक्क गृहमन्त्री बनाउँछ भने त त्यो अनपढ मान्छेले भन्ने होला होइन, म चाहिँ भन्दिनँ होइन। तर आवश्यक र अहिलेको रवि लामिछाने जनताले किन मागिरहेछ भने यही कामले गर्दाखेरि मागिरहेछ क्या।